रबि लामिछानेलाई रातो कार्पेट ओछ्याउनलाई जङ्गबहादुरले राखेको गौरव र इतिहास रबि लामिछानेले फिर्ता गरे, नेपाली के हो भन्ने कुरा पहिचान गरे भन्ने कुरालाई मान्न सकिन्छ?
मान्न नसक्ने अवस्था हुँदैन। नेपालीहरूले तपाईँ फोकल्यान्डमा विश्वको दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पनि हाम्रो चाहिँ अग्रज पुर्खाहरूले चाहिँ के भन्दा वीरताको सन्देश रचेको छ। आवश्यक पर्यो भने ब्रिटेनलाई समेत राखेर चाहिँ फिर्ता लिन्छौँ, एक इन्ची पनि चाहिँ हामीले हाम्रो भूभाग कसैलाई विदेशीलाई अतिक्रमण गर्न दिँदैनौँ। र यदि चाहिँ भारतीय भूभाग नेपालीहरूले कब्जा गरेको छ भने हामीले चाहिँ अतिक्रमण गरेका छैनौँ, उसको भाग नक्साको आधारमा, लाल पूर्जाको आधारमा, नापीको आधारमा फिर्ता गर्छौँ भन्ने कुरालाई नबुझेर भारतले चाहिँ नेपालले भारत कब्जा गरौँ भनेर त्यो शब्दलाई एउटा भाष्य बनाएर तिनलाई पहाड बनाएर विरोध गर्ने बाध्य बनायो। अर्थ नपर्थ गोविन्द गाई, हेर्नु किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले।
विशेष संवादको लागि पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। नेपाली सीमामा यति बेला भारतीय सेना आइसकेपछि र प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिकै भोलिपल्ट रबि लामिछाने भारत भ्रमण गएर यति बेला इतिहासकै सबैभन्दा ठुलो स्वागत मोदीले गरेका छन् रबि लामिछानेलाई। तसर्थ यसै विषयमा केन्द्रित रहनेछौँ। डीएसपी साहब नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अहिले रबि लामिछानेलाई भारतले गरेको सम्मान हिजोका पूर्व प्रधानमन्त्रीको तुलनामा भव्य भयो भनियो, के हो यो पुरानोलाई चिर्याउनको लागि गरियो कि नयाँ पुस्ताको स्वागतको रूपमा लिन सकिन्छ?
मूलत के छ भन्दाखेरि नयाँ पुस्ता भनेको चाहे नेपालमा होस्, चाहे भारतमा होस्, चाहे विश्वको कुनै पनि देशमा होस्, नयाँ पुस्ता भनेको देशको ऊर्जनशील शक्ति पनि हो। राष्ट्रलाई बचाउने चाहिँ शक्ति भनेको युवा शक्ति हो। यसमा सम्पूर्ण युवा जगत नै के हुन्छ भनौँ सुरक्षा, भनौँ नेपाल, भनौँ सेनामा, प्रहरीमा, सुरक्षा अङ्गमा पनि त त्यो युवा नै गएको हुन्छ नि त।
ओहो।
त्यो हिसाबले के भन्दाखेरि अहिले चाहिँ मोदीजीलाई पनि साह्रै अप्ठ्यारो परेको अवस्था पनि छ। हेर्नुहोस्, त्यो कक्रोच पार्टी चाहिँ नि त्यो उत्पात मचाएको अवस्था छ। जेनजी आन्दोलनको जस्तै चाहिँ एउटा चाहिँ न्यायाधीशबाट आएको अभिव्यक्तिले चाहिँ युवाहरू त चाहिँ के भन्दाखेरि तपाईँ साङ्ला हुन् भन्ने हिसाबमा कक्रोच पार्टीले होइन ती युवाहरूले चाहिँ एउटा चरम चाहिँ आन्दोलनको एउटा उत्कर्षमा पुगेर चाहिँ सम्मान्य प्रधानमन्त्री चाहिँ मोदीज्यूको पनि के भन्दा विरासत चाहिँ डगमगाएको अवस्था छ। त्यसले गर्दा विश्वकै मानचित्रमा युवा नै देशका सर्जक हुन्, युवा नै देशका राष्ट्र निर्माता हुन्, युवाले नै देशलाई चाहिँ सुरक्षित र संरक्षित राख्न सक्छन् भन्ने हिसाबमा एकातर्फ चाहिँ यो एउटा भाष्य भन्दा पनि रियालिटी चाहिँ नि आएको छ भने दोस्रोतर्फ चाहिँ नेपालको अकल्पनीय परिवर्तनमा युवाको, त्यो पनि 28 वर्षभन्दा मुनिका होइन, जेनजी पुस्ताको चाहिँ अकल्पनीय परिवर्तन आन्दोलनकै कारणले गर्दाखेरि यो खालको चाहिँ परिस्थिति जन्मेको हुँदा नेपालमा चाहिँ के भन्दा युवाकै योगदान, तपस्या, बलिदानकै कारण चाहिँ के भन्दा यो सरकार स्थापित भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सम्मानित अध्यक्ष चाहिँ सभापति रबि लामिछाने ज्यूकै नेतृत्वमा नेपाल सरकार चाहिँ अहिले चाहिँ चलेको र चाहिँ उहाँकै चाहिँ नेतृत्वमा चाहिँ बालेन्द्र चाहिँ शाह चाहिँ देशको प्रधानमन्त्री भएको अवस्थामा विगतका चाहिँ नेताहरूले त यिनी भारतका हुन सके न चाहिँ नेपालका हुन सके होइन, यिनी बिचका भए क्या, यिनको न सिद्धान्त थियो, न विचार थियो, न गन्तव्य थियो, न यिनीहरूको चाहिँ भिजन थियो, न चाहिँ यिनीहरूले चाहिँ देश बनाउने कला थियो। सदैव देशलाई के भन्दा अनिर्णयको बन्दी बनाए, देशको चाहिँ लज्जास्पद परिस्थितिमा विश्वमा चाहिँ यिनीहरूले पुर्याए। त्यसले गर्दाखेरि अब नरेन्द्र मोदीले चाहिँ के भन्दाखेरि सम्मानित प्रधानमन्त्रीले भाजपाको चाहिँ निमन्त्रणामा गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई रातो कार्पेट बिछाएर बाजा गाजाका साथ होइन भाजपाका चाहिँ अध्यक्ष समेतले एउटा भव्य र सभ्य चाहिँ सम्मान गरेको देख्दाखेरि विगतलाई र अहिलेलाई चाहिँ मूल्याङ्कन गर्दा देश नेपाल देशको चाहिँ के भन्दा शिर उच्च भएको छ भने नेपाली नागरिकले हामी नेपाली हुनुमा चाहिँ गर्व ठानेको चाहिँ यो चाहिँ भनौँ भव्य स्वागतबाट चाहिँ अर्थाएको अवस्था पक्कै पनि हो। हेर्नुहोस्, तथापि चाहिँ अब सिमानाका कुरा आए, अब बालेन्द्र शाहले चाहिँ जवाब दिने क्रममा लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता लगायतका चाहिँ भारतले कब्जा गरेका भूभागहरूलाई चाहिँ कूटनीतिक नोटिस पनि पठाइएको अवस्था पनि त्यहाँ उजागर भयो। तथापि चाहिँ के भन्दाखेरि नेपाली चाहिँ बाट पनि भारतीय केही भूभागहरू चाहिँ के भन्दा अतिक्रमण भएको अवस्था चाहिँ आएको अवस्थामा पनि चाहिँ त्यसलाई चाहिँ त्रिपक्षीय चौतर्फी रूपमा समाधान गर्ने वातावरण हुनसक्छ। र यसरी चीन, भारत, अब भनौँ बेलायत, र नेपाल बसेर चाहिँ के भन्दाखेरि हामीले सीमा छुट्याएर चाहिँ व्यवस्थापन गर्छौँ भन्ने कुरालाई भनिराख्दा त्यहाँ त्यो भाष्य के कसो निर्माण भयो भने भारतको जग्गा चाहिँ नेपालीले कब्जा गरेको छ भन्ने मात्र चाहिँ भाष्यलाई चाहिँ के भन्दा स्ट्यान्डबाजी बनाएर तिललाई पहाड बनाएर अनर्गल प्रचार गराएर विरोधमाथि विरोध गरेर संसद भवनदेखि एउटा ताण्डव नाच मचाएर रोडमासम्म चाहिँ आन्दोलनलाई चाहिँ के भन्दा बढावा दिएर यो राष्ट्रियता र चाहिँ एउटा सरकारलाई बदनाम गर्ने खालको प्रतिपक्षले अथवा विरोधी पक्षले, असमर्थ पक्षले खेलेको चाहिँ भूमिकाप्रति म अति संवेदनशील भएर चाहिँ के भन्दा तपाईँ हाम्रो विश्लेषण रहेको अवस्था छ।
हो
बालेन्द्र शाहले चाहिँ लिपुलेख, लिम्पियाधुरा, कालापानी होइन सुस्ता सबै भारतका हुन् भनेका भए त्यो बेला विरोध गर्नु स्वाभाविक थियो।
हो
तथापि हामीबाट पनि 22 गजामा रहेका केही मान्छेहरूले हामी भारतीय चाहिँ भूभागमा बसेका छन् भन्ने कुरा सन्देश पनि आएको अवस्था छ।
छ।
भारतीय चाहिँ media Navbharat Times, the Times of India होइन र विभिन्न मिडियाहरूले पनि र स्वयं त्यो भारतका विश्लेषक विद्वान र चाहिँ मिडियाले पनि के भन्दाखेरि ती कुराहरू स्वीकार गरेको अवस्था पनि छ। र चाहिँ यो चाहिँ नेपालका भूभाग चाहिँ नेपालकै हुन्, लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता चाहिँ भूभाग भारतले नेपाललाई फिर्ता गर्नुपर्छ। किन भन्दाखेरि सानो देश भनेर चाहिँ हेप्न पाइँदैन। देशको चाहिँ स्वाधीनता, राष्ट्रियता र चाहिँ के भन्छ जनसङ्ख्यामा ठुलो होला होइन, तपाईँको भूभागमा ठुलो होला, विकास र समृद्धिमा ठुलो होला, तथा देश त एउटै हो नि भन्ने हिसाब किताब स्वयं चाहिँ भारतीय नागरिकहरूले पनि भारतले चाहिँ मिचेका चाहिँ कब्जा गरेका भूभाग फिर्ता गर्नुपर्छ।
हो।
यो चाहिँ के भन्दा ग्रेटर नेपालदेखि लिएर 1916को चाहिँ सुगौलीको सन्धि समेतलाई विवेचना गरेर यसलाई व्यवस्थापन गर्नुपर्छ। जबसम्म आफ्नो घरको बाउन्ड्री चाहिँ सुरक्षित हुँदैन तबसम्म घर सुरक्षित हुँदैन, घर सुरक्षित भएन समाज सुरक्षित हुँदैन, समाज सुरक्षित भएन भने देश नै सुरक्षित हुन्न भनेर पहिला के भन्दा बाउन्ड्री गर्नुपर्छ। आफ्नो भूभाग क्या कहाँ कसरी छन् त्यसलाई व्यवस्थित तरिकाले एउटा भनौँ टप अफ the level कूटनैतिक पाराबाट ल्याएर चाहिँ राख्नुपर्छ। हामीले हाम्रो भूभाग एक इन्च पनि छोड्दैनौँ। हामीले कूटनैतिक पाराले नोटिस जारी गरेका छौँ। यदि भारतीय भूभाग चाहिँ नेपालीबाट अतिक्रमण भएको छ भने हामीले फिर्ता गर्छौँ, तर हाम्रो चाहिँ भूभाग लिएर छोड्छौँ भन्ने सन्देशलाई यहाँ के गरियो भन्दाखेरि अब विटम्बना भनौँ अथवा दुर्भाग्य भनौँ, यसलाई चाहिँ विरोध गर्ने एउटा माध्यम मात्रै बनेको बालेनको चाहिँ के भन्दा अभिव्यक्तिमा कुनै राष्ट्रघाती चाहिँ अभिव्यक्ति नरहेको स्पष्ट मेरो आत्माले आत्मामा रहेको परमात्माबाट समीक्षा भएको कुरा पक्कै पनि हेर्नुहोस्।
हिजोको दिनमा जङ्गबहादुर राणा विदेश भ्रमणमा जाँदाखेरि मलाई 21 तोपको सलामी दिएन भने म यहाँबाट पाइला पनि तल झार्दिनँ भन्ने जुन खालको एउटा उहाँले नेपालीको शिर उच्च गराउनको लागि जुन खालको घमण्ड भनौँ अर्थात् उहाँको बहादुरीपन देखाउनु भयो। यति बेला लामो समयदेखि नेपालका विभिन्न पूर्व प्रधानमन्त्रीहरू भारत जाँदाखेरि कुनै पनि सम्मान नभएको, राजकीय सम्मान नभएको बखतमा रवि लामिछानेलाई रातो कार्पेट ओछ्याउनलाई जङ्गबहादुरले राखेको गौरव र इतिहास रवि लामिछानेले फिर्ता गरे, नेपाली के हो भन्ने कुरा पहिचान गरे भन्ने कुरालाई मान्न सकिन्छ?
मान्न नसक्ने अवस्था हुँदैन। नेपालीहरूले तपाईँ फोकल्यान्डमा विश्वको दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पनि हाम्रो चाहिँ अग्रज पुर्खाहरूले चाहिँ के भन्दा वीरताको सन्देश रचेको छ। यदि हिटलरले भनेकै सुन्न, यदि मेरो साथमा गोर्खाली सेना भइदिएको यदि विश्व कब्जा गर्छु भनेर चाहिँ हिटलरले भनेको कुरा त अहिले इतिहास र सान्दर्भिक टिप्पणीहरू आएको अवस्था पनि छ नि। त्यसै गरी आज रविन्द्र हटको हेर्नुहोस् चाहिँ अब भनौँ बक्सिङमा चाहिँ विश्व कीर्तिमान, सन्दीप लामिछानेले चाहिँ क्रिकेटमा चाहिँ विश्व कीर्तिमानका कुराहरू आएका छन्। आज कुस्तीमा चाहिँ भनौँ अब इन्डियामा चाहिँ के भन्दा कुस्तीमै चाहिँ नेपालीको वीरता देखाएका चाहिँ भनौँ दृश्यहरू पनि हामीले सुन्न पाएका छौँ। यो त वीर चाहिँ वीरङ्गनाहरूले चाहिँ ओतप्रोत भएको चाहिँ देश हो नि त।
हो
त्यो हुनाले चाहिँ जङ्गबहादुर राणाले चाहिँ राष्ट्रियताको लागि कतिसम्म गरे भने तपाईँले तपाईँकै शब्दमा मलाई 21 तोपको तलामी भनौँ तोपको सलामी हुँदैन भने जान्न भनेर अडिग गरेर आफ्नो चाहिँ पद प्रतिष्ठा कूटनीतिज्ञलाई मानेर ब्रिटेन जस्तो शक्तिशाली देशले चाहिँ जङ्गबहादुर राणालाई तोप सलामी दिएर चाहिँ सम्मान, राष्ट्रिय सम्मान दिन चाहिँ बाध्य भएको अवस्था एकातिर छ भने त्यसले नै जङ्गे पिलर देशको भूभाग सुरक्षित हुनुपर्छ।
हो
जबसम्म देशको सिमाना, देशको भूभाग, देशको एउटा घर हो, त्यो घरलाई सुरक्षित गर्नुपर्छ। जङ्गे पिलरले चाहिँ उत्तर र दक्षिणमा चाहिँ जङ्गे पिलर राखेर त्यो देशलाई सुरक्षित गर्ने महानायकको रूपमा चाहिँ इतिहास रचेको जङ्गबहादुर राणा हो कि ब्रिटिससँग लडेर चाहिँ के भन्दाखेरि अब भनौँ अब गएको भूभाग तपाईँको बाँके, कञ्चनपुर, कैलाली जस्ता भूभागहरू फिर्ता ल्याउन सक्ने चाहिँ जङ्गबहादुर हो कि होइन?
हो
जङ्गबहादुर राष्ट्रभक्त नेतृत्व रूपमा मान्ने कि नमान्ने?
मान्ने
जङ्गबहादुरकै शब्दमा यदि कसैले कालाबजारी गर्छ, बेमानी गर्छ भने चारजना मान्छे राखेर त्यसलाई काटिदिनुहोस्, त्यस्तो परेन, चारजना साथी राखेर त्यसलाई काटिदिनुहोस् भने त्यो कडा कानुन भएपछि नै समाजमा शान्ति सुव्यवस्था कायम हुन्छ।
मलाई सोधिराख्न परेन।
हामीले भन्दै आएको भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने, होइन राष्ट्रघात गर्नेलाई on the spot death penalty हुनुपर्छ भनेर हामी भन्दै आएको हो नि त। त्यो जङ्गबहादुरकै शैलीमा अहिले के भन्दा इतिहास रचेको अवस्था हो। उहाँ पार्टीको सभापति हो, कार्यकारी प्रधानमन्त्री पनि होइन, कुनै पदीय चाहिँ उसमा गएको अवस्था पनि होइन। भने यो एउटा चाहिँ रवि लामिछानेको योगदान, त्याग, तपस्या, बलिदान र उसलाई चाहिँ भनौँ एउटा प्रतिशोधात्मक राजनीतिबाट चाहिँ के भन्दाखेरि 52 लाख 53 घुस्सा खुवाएर पुराना पार्टीहरूले उनलाई सडाउन चाहेका थिए, राजनीतिक जीवनबाट चाहिँ के विदा गराउन चाहेका थिए, चारित्रिक रूपमा बदनाम गर्न चाहेका थिए भने आज यस्ता युवाबाट चाहिँ के भन्दा देश नेपालको काया पलट भएको छ, युवाहरूले देशको शासन सत्ता चलाएका छन् भन्ने हिसाबले तपाईँलाई प्राइम मिनिस्टर भन्दा पनि माथिल्लो तहबाट चाहिँ के भन्दा अब रवि लामिछानेलाई ऐतिहासिक सम्मानसहित चाहिँ के भन्दाखेरि यो चाहिँ भव्य चाहिँ के भन्दा भारतले स्वागत गरेकोमा तपाईँ र हाम्रो शिर उच्च भएको छ, हाम्रो छाती चौडा भएको छ, हामी गौरवान्वित भएका छौँ। जबकि विगतमा हेर्ने हो भने यही चाहिँ प्रचण्डज्यू सम्मानित पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई जसलाई हिजडा नाच देखाएर बेमान के अरे अपमान गरेको अवस्था थियो।
हो।
अब तपाईँको त्यहाँ 15वटा मुर्गा भैँसी दिएर चाहिँ बिदा गरेको अवस्था थियो। देश र दुनियाँको लागि लज्जास्पद अवस्था भएको अवस्थामा अहिले आएर चाहिँ रवि लामिछानेको भारतको सम्मान, राजकीय सम्मानलाई चाहिँ हामीले चाहिँ नेपालको चाहिँ हरेक नेपालीको चाहिँ के भन्दा पार्टी आस्था विचार होइन, नेपाल र नेपालीको शिर उठो एउटा ठाडो भएको छ, उच्च भएको छ। यसको मूल्याङ्कन विश्व समुदायले गरेको छ। यो माने हामी एकदमै चाहिँ गौरवान्वित भएको अवस्था पक्कै पनि हो।
रवि लामिछानेलाई गरेको रातो कार्पेट लालीपपको रूपमा लिन सकिन्छ कि साँच्चीकै सम्मान हो?
होइन, साँच्चैकै सम्मान हो। किन भन्दा तपाईँले लालीपपको कुरा गर्नुभन्दा विगतका चाहिँ प्रधानमन्त्री जाँदाखेरि एउटा सामान्य चाहिँ एउटा कार्यकर्ता अथवा राज्य मन्त्रीसम्म आएर चाहिँ अब एयरपोर्टमा हात मिलाएका अवस्था थियो। अहिले त त्यहाँको मोदीभन्दा पनि माथिल्लो स्तर भाजपाको चाहिँ अब अध्यक्षज्यूले चाहिँ सम्मान गरेको अवस्था छ होइन, आफ्नो मुख्यालयमा लगेर चाहिँ त्यहाँ रविका फोटाहरू समेत टाँसेको अवस्था छ भने पञ्चे बाजा बजाएको अवस्था छ, हिजडा नचाहिएको अवस्था छैन।
पञ्चे बाजा बजाएर।
त्यस कारणले लालीपप पनि होइन, ललिपप पनि होइन, यो वास्तविक चाहिँ के युवा र अहिलेको चाहिँ देशको नेपालमा परिवर्तन भएको चाहिँ परिदृश्यलाई मोदीले पनि नजदिकबाट निहालेर युवाहरू र राष्ट्रको सम्मान गरेको अवस्था पक्कै पनि हो। हेर्नुहोस्,
अब जनता त रातो कार्पेटमा पार्टीका सभापति अर्थात् वर्तमानका सरकारको पार्टीको सभापतिको सम्मानलाई भन्दा पनि गुमेका जमिन र गुमेका आफ्नो स्वाभिमान र नेपाललाई भारतले यति दृष्टिकोण नै फरक होस् र फेरियोस् भन्न चाहन्छ।
होइन फेरियोस् भन्ने किन चाह्यो? जेनजी पुस्ताको आन्दोलनमा पनि के छ भन्दा जब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री चीनमा जाँदाखेरि अब त्यहाँ चाहिँ के भन्दाखेरि सी जिनपिङ, डोनाल्ड ट्रम्प जस्ता होइन, पुटिन जस्ता चाहिँ देशका सर्वशक्तिशाली राष्ट्राध्यक्षसँग चाहिँ भेटघाट भयो नि। अब नेपाललाई चाहिँ के भन्दा भारतले चाहिँ अन्डर कमान्डमा राख्न सक्दैन, नेपालको विकासलाई कसैले रोक्न सक्दैन, नेपालको चाहिँ विकासको चाहिँ के भन्दा गन्तव्यको मार्ग बन्छ भन्ने हिसाबले पनि त्यो चाहिँ के भन्दा केही न केही तजुर्बा, केही न केही चाहिँ लक्ष्य राखेर नै यो चाहिँ आन्दोलनमा भारतको पनि अघोषित समर्थन रहेको अवस्था हो कि ल भन्नुहोस्। त्यसले गर्दाखेरि अब चाहिँ नेपाललाई चाहिँ पराधीनतामा चाहिँ हामीलाई राख्न गुलामीमा राख्यौँ भने हाम्रो पनि के हुन्छ, मान प्रतिष्ठा र सम्मानमा अन्तर्राष्ट्रिय जगतले औलो ठडाउँछ। त्यो हुनाले अब नेपाललाई पनि बनाउनुपर्छ, युवालाई सम्मान गर्नुपर्छ, सदैव चाहिँ नेपाललाई एउटा स्टेटको रूपमा होइन एउटा देशको रूपमा सम्मान गर्नुपर्छ भनेर त्यो आत्मसमीक्षा गरेर चाहिँ नरेन्द्र मोदीले चाहिँ अहिले यो देशलाई नै सम्मान गरेको अवस्था हो, देशको चाहिँ शिर नै उच्चो राखेको अवस्था हो। यो चाहिँ वास्तविक धरातलमा अब भारतले पनि नेपाललाई सहयोग, सम्मान, इज्जत, प्रतिष्ठा र विकासका चाहिँ पूर्वाधारहरूमा अन्तर्निहित रूपले चाहिँ सहयोग गर्छ भन्ने एउटा देखाएको चाहिँ एउटा दह्रो, खरो र दर्बिलो र अर्थपूर्ण सन्देश पनि हो। हेर्नुहोस्,
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले विदेश भ्रमण नजानु र विदेशका कुनै पनि व्यक्तिहरूलाई नभेट्नु, कूटनीतिक व्यक्ति सँगसँगै त्यहाँबाट आउनुभएको पाहुनालाई नभेट्नलाई नेपालको स्वाभिमानमाथि आँच आउने दाग लाग्ने काम नगरेको भन्न मिल्छ कि बालेन्द्र शाहले आफ्नो घमण्ड पस्केको रूपमा लिन सकिन्छ?
होइन घमण्ड भन्न मिल्दैन। किन भन्दा हामीले चाहिँ 35-40 वर्षदेखि चाहिँ यहाँका प्रधानमन्त्रीले चाहिँ भारतको एउटा सामान्य व्यक्ति आउँदाखेरि पनि 5 स्टार होटलमा फुलगुच्छा लिएर धनुष टङ्कार भएर नतमस्तक भएर गएको दृश्य त हामीले देखेका छौँ।
हो,
बालेन्द्र शाहले चाहिँ बोलेर चिच्याएर कराएर भिड जम्मा गराएर ताली पिटेर चाहिँ यो देश बन्दैन, हामीले कर्म गर्नुपर्छ भन्ने हिसाबमा मौनताभित्र रहेकोबाट चाहिँ बडा सार्थक र चाहिँ एउटा मौन शक्तिबाट नै उहाँ अगाडिको बढेको अवस्था हो। र अहिले चाहिँ के भन्दाखेरि भेटघाट चाहिँ अब भेटघाट त भएकै छ, सारा राजदूतलाई संयुक्त रूपमा भेटघाट भएका छन्, व्यक्तिगत रूपमा भेटघाट भएका छन्, वा सहयोग गर्न सबै चाहिँ विदेशका राजदूतावासले नेपाललाई सहयोग गर्न आतुर भएको अवस्था छ। त्यसले गर्दाखेरि बालेनको यो शैली के छ भन्दा एउटा चाहिँ भनौँ छुट्टै खालको पृथक खालको शैली, अनि विश्वका व्यक्तिहरूले चाहिँ बोलेर हुँदो रहेछ, काम गर्नु पर्दो रहेछ भन्ने खालको एउटा सन्देश पनि दिएको अवस्था हुनाले स्वाभिमान, राष्ट्रिय स्वाभिमानलाई भनौँ न स्थिर राख्नको लागि देशको चाहिँ मौलिकता, संस्कृति, पहिचान र राष्ट्रियताको सवालमा चाहिँ कि उनले राष्ट्रघात गर्दैनन् भन्ने खालको सन्देश दिएको अवस्था पक्कै पनि हो। र उनले किन भेट्नु पर्यो? पार्टी सभापतिले विदेशी पाहुनाहरूलाई भेटेका छन्, कूटनीतिक आयोगलाई भेटेका छन्, विदेश भ्रमण गएका छन्, त्यहाँ भनौँ सन्देश समीक्षा आदान प्रदान भएकै अवस्था छ। आज पनि चाहिँ के भन्दा भारतमा 8वटा चाहिँ एजेन्डा लिएर प्रस्तुत भएको अवस्था छ। भारतले चाहिँ रक्सोलदेखि काठमाडौँसँग चाहिँ रेल मार्ग बनाइदिने चाहिँ बाचा गरेको अवस्था छन्। हवाई यातायातमा डाइरेक्ट सुरक्षात्मक कुराहरू पनि त्यहाँ आएका छन्। त्यो हुनाले त्यो त राम्रो पक्ष हो नि। यसमा कुनै सन्धि सम्झौता राष्ट्रलाई बेच्ने, विगतमा जस्तो नदी नाला सबै जिम्मा दिने खालको चाहिँ नेतृत्व त्यहाँ गएको अवस्था छैन। त्यसैले यो देशकै लागि एउटा गौरवान्वित चाहिँ इतिहास रचेको म चाहिँ ठान्दछु। हेर्नुहोस्,
नेपाली जनताले लामो समयदेखि नबुझेका कुरा जो सरकारमा गए पनि भारतमा लम्पसार परिहाल्नुपर्ने प्रविधि थियो, यसको अन्त्य होस् भन्ने चाहन्थे।
होइन अन्त्य
तर रविको पाटा पनि त्यो अन्त्य भएन क्या, बरु लम्पसार पर्न उही पुग्यो।
होइन, लम्पसार भएन, परेको अवस्था भएन। यो त पार्टीको चाहिँ के भन्दाखेरि निमन्त्रणामा गएको अवस्था हो। त्यहाँको भारतीय जनता पार्टीको निमन्त्रणामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष भनौँ सभापति रवि लामिछानेज्यू एउटा चाहिँ पार्टीको निमन्त्रणा गएको अवस्था हो। कूटनैतिक र चाहिँ राजकीय भ्रमण नभए तापनि राजकीय भ्रमण स्वरूप चाहिँ सम्मान भएको अवस्था छ। विगतमा त चिनमा जाने कि भारतमा जाने कि भनेर यहाँ लछा भनौँ ताना तान हाना हान माना मान मारामार हुन्थ्यो नि त तपाईँको। त्यो खालको चाहिँ यो ब्रेकआउट त चाहिँ के भन्दा अहिलेको सम्मानित प्रधानमन्त्रीले गरेको। यहाँ पहिला हेर्नुहोस्, कुनै पनि देशमा भ्रमण जाँदाखेरि अब तपाईँको चाहिँ के भन्दाखेरि यहाँ त चाहिँ व्यापारीदेखि लिएर तस्करदेखि लिएर चाहिँ भनौँ सबै गर्दाखेरि एउटा प्रधानमन्त्रीको भ्रमणमा 200 जना मान्छे, त्यसमा जाँदाखेरि 15-50 जना त के हुन्थ्यो त्यो भिसा उही चाहिँ छोडेर आउने खालको चाहिँ मान्छे बेच्ने परिस्थिति हुन्थ्यो। त्यो खालको अवस्थामा यो विदेश भ्रमणलाई प्राथमिकता नदिँदाखेरि राज्य कोषको पैसा पनि समाप्त गरेको अवस्था थियो। त्यसले गर्दा काम गर्ने हो, विदेश भ्रमण जाने चाहिँ प्रायोरिटी होइन। त्यो हुनाले चाहिँ के छ भन्दाखेरि पार्टी एउटा प्रधानमन्त्री कि देशकै नेतृत्व गरेर चाहिँ सभापति गएको अवस्था हो, भारतको लागि पनि सुखद परिस्थिति हो भन्ने म ठान्दछु। लम्पसारवादी चाहिँ परिस्थितिलाई चाहिँ के भन्दा सदाका लागि चाहिँ नकआउट होइन किकआउट गरेको अवस्था हो भन्ने म ठान्दछु।
होइन, तपाईँले उठाउनु भएको गम्भीर प्रश्न एउटा के छ भने हिजोको दिनमा देशका प्रधानमन्त्री भ्रमण जानुभयो भने साँच्चीकै एउटा ट्रेनै भरिने गरी जान्थे, त्यो कुरा ठिकै छ। तर अहिले पनि त सानो एउटा गाडी भरिने गरी त जानुभयो नि, लगभग 5-6 जनाको टिम त जानुभएको छ। हिजो ठुलो गाडी भरियो, आज सानो भरियो, फरक के हो र?
होइन गाडी तपाईँको चाहिँ त्यतिखेर चाहिँ जम्बू 60, 70, 90, 100को हिसाब हुन्थ्यो कि हेर्नुहोस्। त्यो राज्य कोषको चाहिँ एउटा प्लेन चार्टर गर्न जाँदाखेरि चाहिँ धन्य धन्य करोडौँको चाहिँ राज्य तपाईँ हाम्रो सम्पत्ति नोक्सान हुने कुरा हो नि त। अब यसमा त दुई चारजना जानु, अब सभापति गइसकेपछि त दुई चारजना चाहिँ भनौँ जानु त स्वाभाविक हो नि। यसलाई त्यो पाटोसँग तुलना गर्न मिल्दैन जस्तो मलाई लाग्छ। तर यो ट्रेन चाहिँ विदेश भ्रमण, अब आरजु देउपाले मलाई लाग्छ उनी मन्त्री भएदेखि कति 41 कि 52 पटक चाहिँ नि विदेश यात्रा गरिन् भन्ने खालको रेकर्डमा आएको थियो।
हो,
यहाँ त के भने देशको ढुकुटी सिद्धाउने, विदेशमा जाने होइन, मोज मस्ती गर्ने, अब सबै कुराहरू हेर्ने, यही चाहिँ रातो पासपोर्ट मिसयुज गर्ने, जनताको पैसा र ढुकुटी सिद्धाउने खालको चाहिँ चरित्रलाई चाहिँ के भन्दा ब्रेक लगाएको अवस्थालाई हामीले सम्मान गर्ने कि नगर्ने भन्ने हाम्रो अहम प्रश्न हो। यहाँ त विरोधको विरोध भइरहेछ, 2 महिना भएको छैन। बालेन्द्र चाहिँ सरकार कहिले राजीनामा भनेको छ, कहिले चाहिँ संसदमा सदनमा चाहिँ माइक फालेको छ, कहिले कुर्सी तोडेको छ, कहिले पेटीकोट फालेको छ, कहिले चाहिँ सभामुखलाई नै एटेक गर्न गएको छ, भन्नु नभन्नु भनेको छ। भने यो खालको परिदृश्य के देश बन्ला, यो खालको मेन्टालिटी देश बन्ला? त रहेको कुरो के त अहिले प्रतिपक्ष विपक्षभन्दा राष्ट्र बनाउने मुद्दा हो, भ्रष्टाचारको अन्त्य गर्ने मुद्दा हो, भ्रष्टाचारलाई कारवाही गर्ने सवाल हो, देशमा सुशासनको प्रत्याभूतिको सवाल हो, दण्डहीनताको अन्त्यको सवाल हो, समानुपातिक न्यायको सवाल हो, हामी नेपाली अथवा समृद्ध नेपाल बनाउने चाहिँ एउटा सवाल हो भने त साझा एजेन्डासहित अगाडि बढ्ने कि विरोधको विरोध गरेर चाहिँ के भन्दा सरकारलाई चाहिँ के भन्दा घोडा टेकाउन अर्थ न वर्थ गोविन्द गाई, जसको बहुमत छैन, सामर्थ्य छैन, जनताले पताएका छैनन् भने त्यो रोइलो चाहिँ किन गरेका छन् भन्ने हाम्रो प्रश्न पनि हो कि। हेर्नुहोस्, यसमा त राष्ट्रिय सवालमा, विकासको सवालमा, कूटनैतिक सवालमा, वैदेशिक चाहिँ नीतिको सवालमा त साझा एजेन्डासहित प्रतिपक्षी सरकार जनता एक हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न हो। यहाँ त विरोध बाहेक केही पनि देखिएन। ए खुट्टा तान्ने प्रवृत्ति बाहेक खुट्टा हात समातेर देशलाई बनाउनेमा अनि युवाहरूमा पनि के डिबेट गरेका कुरा हो। नचाहिने भाष्य खडा गरेर अब काम पाइने बुहारी के जति कना भने जस्तो भयो कि। हेर्नुहोस्, अब कना जस्तो भयो।
पाडाका नाइटो कना।
अब चाहिँ के भन्दा सरकारको विरुद्धमा पार्टीका भारतीय सङ्गठनका व्यक्तिहरू उचालिएर ती युवाहरूले युवालाई साथ समर्थन गर्नुको सट्टा जिन्दाबाद र मुर्दाबाद गर्दा ठिकै छ भने यो देश अब कसरी बन्ला, अब कसरी यसलाई व्यवस्थापन गर्न सकिएला भने अब हामीमा त्यो चेतना आउनु पर्यो। राष्ट्रिय समृद्धि र विकास र भ्रष्टाचारलाई चाहिँ के भन्दा सम्पत्ति छानबिनसहित तिनका सम्पत्ति राष्ट्रियकरण गरेर देशलाई समृद्ध विकास, रोजगार, शिक्षा, कृषि यावत कुरामा चाहिँ आत्मनिर्भर बन्नको लागि पार्टीभन्दा माथि उठेर युवाहरूले त अहिले चाहिँ के भन्दा मन, वचन र कर्मले बालेन्द्र शाहलाई चाहिँ सहयोग समर्थन गरेर अगाडि बढ्ने हो कि अब माइतीघरमा गएर अब भनौँ ब्यानर टाँगेर अब माइतीघरमा गर्ने आन्दोलन सदनमा भित्र नै चाहिँ के भन्दा आन्दोलन गर्ने, यो कहाँ कस्तो खालको राजनीति हो? यो राजनीति न गन्तव्य छ, न चाहिँ यसमा चाहिँ के भन्दा कुनै खालको चाहिँ के भन्दा एजेन्डा छ। यो त के भन्दा अराजक भनौँ न भिडको चाहिँ के भन्दाखेरि प्रदर्शन जस्तो मलाई लागिरहेको छ। यसले गर्दा यो देशको यो परिस्थितिले गर्दा देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा मैले लिएको पक्कै पनि हेर्नुहोस्।
अब अहिले जसरी यो काम भइरहेको छ, रवि लामिछानेको भारत भ्रमणलाई विश्लेषणहरूले के गर्न थाले भने रवि भारत गएपछि उनी प्रधानमन्त्रीको तयारीको रूपमा आउँछन् र बालेन्द्र शाहलाई के हान्छन् भन्ने चर्चा छ। के रविको भारत भ्रमण बालेन्द्र शाहलाई आउट गर्नु हो?
अनि रवि चाहिँ प्रधानमन्त्रीको जान बन्नको लागि भारतमा जानुपर्छ भन्ने आवश्यक छैन। अब 2 महिना भएको छैन, रवि फेरि प्रधानमन्त्री बन्ने भन्ने यो हुटिट्याउँको हल्लाले के देश बन्ला होइन? कम्तीमा 5 वर्ष उहाँले नै के भन्दा पार्टीको सभापति भएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने कुरामा त उहाँले नै बनाएको प्रधानमन्त्रीलाई म नै प्रधानमन्त्री बन्छु भनेर जानु त उहाँको चाहिँ भनौँ यो विवेकपूर्ण शून्यता त पक्कै पनि छैन। मलाई प्रधानमन्त्री यो त पार्टीले बहुमतको पार्टी छ, सल्लाह गरेर 5 अर्को आउने भनौँ 5 वर्षपछि कमसेकम एउटा नेतृत्वले 5 वर्षसम्म त देशको शासन पद्धति चलाउन सक्नु पर्यो नि त, परेन भने तपाईँको चाहिँ 2 महिना भएको छैन, रवि प्रधानमन्त्री मलाई बना भनेर मोदीको शरणमा जाने भन्ने कुरा यो चाहिँ के भन्दा एउटा भाष्य मात्रै हो, यो हुन सक्दैन। किन भन्दाखेरि यो चाहिँ यो सरकार कुनै विदेशीले बनाएको सरकार पनि होइन, यो जनताले चाहिँ जनमत दिएर बहुमतले चाहिँ बहुमत प्राप्त सरकार हो, सर्वशक्तिमान सरकार हो, जनताको सरकार हो। रविले चाहिँ मोदीको चाहिँ पाउमा परेर मलाई प्रधानमन्त्री दे भनेर गएका पनि होइनन्। एउटा सौहार्दपूर्ण भ्रमण हो, त्यो भ्रमण अर्थपूर्ण छ, ऐतिहासिक छ, नेपालको चाहिँ नाम रोशन भएको छ। यसमा चाहिँ के भन्दा आलो पालोको अवस्था छैन। एटलिस्ट 5 वर्षसम्म चाहिँ के भन्दा बालेन्द्र शाहलाई डिस्टर्ब नगरिकन रवि लामिछानेले चाहिँ के भन्दा सल्लाह सुझाव र ट्र्याक सहित नीतिसहित चाहिँ अगाडि बढ्नुपर्छ होइन। प्रधानमन्त्रीको कुर्सीकै लोभ गर्ने हो भने पहिलाको र अहिलेकोमा फरक के भयो भन्ने प्रश्न हो। त्यो हुनाले यो कुरा एउटा बाहिर आएका हल्ला हुन्, हल्लाको पछाडि लाग्नु हुँदैन। बालेन्द्र शाहले चाहिँ के भन्दा स्थिर तरिकाले 5 वर्ष यो देशको शासन पद्धति चलाउँछन्। यो फोहोरै फाल्न तपाईँको 2-3 वर्ष लाग्छ, 5 वर्षमा एउटा खाका कोरिन्छ, अर्को 5 वर्षमा देश सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिकाको हाराहारीमा विकासको चाहिँ टेन्टेटिभ चाहिँ त्यो भनौँ लाइनमा चाहिँ अवश्य पनि पुग्दछ, यदि बिचमा कुनै दुर्घटना भएन भने।
तर भारत चाहन्थ्यो बालेन्द्र शाह आइदियोस्, तर यहाँ अर्को उल्टो भइदियो, रवि लामिछाने जानुभयो क्या। यो के हो खास? भारतले नचाहँदा नचाहँदै रविलाई स्वीकार्नु परेको हो कि, अर्थात् खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकारको रूपमा अहिले बालेन सरकार भारतलाई परेको हो?
होइन, यो यस्तो के छ भन्दा त्यो रवि लामिछाने जानु नै एक प्रकारको प्रधानमन्त्री जानु नै हो। एउटै पार्टीको सभापति जानु र प्रधानमन्त्री जानुमा कुनै भिन्नता होइन। अब पार्टीगत भिन्नता, विचारगत भिन्नता, सिद्धान्तको भिन्नता भए त्यसमा हामीले प्रश्न गर्ने, तपाईँ हाम्रो संवाद गर्नु औचित्य हुन्थ्यो। तर त्यो हुनाले बालेन्द्र शाह अहिले के विदेश भ्रमण जाने, त्यो कूटनीतिक परिस्थिति मिलाउने भन्दा पनि अहिले चाहिँ के भन्दाखेरि रकेटको स्टाइल भन्नु रफ्तारमा उनले काम गर्नु चाहिँ के छ भन्दा र संसदमा पनि उपस्थित नहुनुको कारण अब मैले यो देशलाई केही गर्नु छ, केही बनाउनु छ, मेरा बाचा छन्, मेरा दायित्व छन्, मेरो कर्तव्य छ, मेरो हक छ, मेरो अधिकार छ, जनताको म्यान्डेटलाई मैले पुरा गर्नु छ भनेर अहोरात्र खटेर राष्ट्रको चाहिँ विकास, समृद्धि, युवा स्वरोजगार, हरेक चाहिँ विदेशी कूटनैतिक परिस्थिति, आर्थिक अवस्था सबैलाई समेट्नको लागि भनौँ समय अभाव भन्दा पनि राष्ट्र बनाउन हामीलाई भनौँ छुट छैन। हामीले चाहिँ 18 घन्टा काम गर्नुपर्छ भनेर 8 बजे 9 बजे चाहिँ प्रधानमन्त्री आफ्नो कार्यालयमा गएर राति 12 बजीसम्म चाहिँ के भन्दा चिन्तन मनन भनौँ सल्लाह सर सल्लाह यावत अहिले काम गर्ने बेला हो, घुम्ने बेला होइन। अब पहिला चाहिँ एउटा कामको ट्र्याक एउटा सिस्टममा लैजाउँ, देशलाई सिस्टममा लगेपछि मात्रै अब विदेशमा भ्रमण गरौँला भन्ने मनसायले चाहिँ यो खालको परिस्थिति जन्मेको पक्कै पनि हो। किन विदेशमा त कति घुमे, विगतका त घुम्दा घुम्दा अरबौँ चाहिँ यिनले विदेशमा हाम्रो सम्पत्ति यिनको प्लेन चार्टरदेखि लिएर यिनको 5 स्टार होटलदेखि लिएर यिनी घुम्दा घुम्दै मन्त्री प्रधानमन्त्रीले चाहिँ तपाईँको अरबौँ राज्य ढुकुटी सुद्धा छ। ल अहिलेको सरकारलाई म भन्छु 2046 सालदेखि विदेश भ्रमण जाँदाखेरि हालसम्म चाहिँ पुराना पार्ट सरकारले विदेश भ्रमणमा चाहिँ खर्च गरेको हिसाब लेख्ने भने 10 अरब 20 अरबभन्दा कम भएछ भने त्यो पनि यो सरकारले छानबिन गरोस् भन्न चाहन्छु। जसरी चाहिँ औषधि उपचारको पैसा फिर्ता गरे त्यही अनुसारको इन्भेस्टिगेसन गरोस्। त्यो राष्ट्रिय सम्पत्ति समाप्त गरेर ती जति भ्रमण भए, अमेरिका भए, जर्मन भए, भारत भए, चीन भए, आखिर चाहिँ त्यो बेलामा भ्रमण गरेका प्रधानमन्त्री त्यो भ्रमण टोलीले के उपलब्धि गर्यो देशलाई भन्ने अहम प्रश्न हो नि। विदेश गएपछि एउटा प्राप्ति हुनु पर्यो, टेक्नोलोजिकल विकास हुनु पर्यो, अथवा चाहिँ कुनै आर्थिक सहयोग हुनु पर्यो, देशको जनताको भाग्य र भविष्य निर्माण गर्ने खालको चाहिँ पद्धतिको विकास हुनु। यहाँ त घुम्न यस आराम गर्नको लागि तपाईँ हाम्रो सम्पत्ति राष्ट्रिय राज्य कोषको ढुकुटी सिद्धाएको अवस्था विगतमा देखिएको हुनाले अहिले भ्रमण चाहिँ औचित्य होइन। देशको फोहोरलाई सफा गरेर यो सुशासन र दण्डहीनताको अन्त्य र राष्ट्रलाई एउटा भनौँ के भन्छ युगान्तकारी परिवर्तन गर्नुको लागि अगाडि बढ्नुपर्छ भनेर प्रधानमन्त्रीले विदेश भ्रमणलाई रोकेको अवस्था पक्कै पनि हेर्नुहोस्।
आफू पनि विदेश भ्रमण नजाने, सभापति जानुभन्दा एक दिन अगाडि विवादित अभिव्यक्ति दिने बालेन्द्र शाहले रवि लामिछानेलाई अग्नि परीक्षा लिएको रूपमा लिन सकिन्छ?
अग्नि परीक्षाको अर्थ के भन्दा मान्छेले बुझ्दैन। अब हामी के भन्दा जन्म र मृत्यु के छ? जन्म निश्चित छ, जन्म निश्चित छ, मृत्यु पनि निश्चित छ भन्ने मान्छेको के छ? रहस्यमय छ। तर हामीले चाहिँ राष्ट्र, मुलुक र जनताको लागि गरेका अपराध र चाहिँ सत्य असत्य, राम्रा नराम्रा चाहिँ कुराहरूलाई पनि जब मान्छेको लास चितामाथि गएर चाहिँ सुताइएको हुन्छ त्यो बेलामा के भन्दा चितामा जलिरहेको लास पनि जल्दैन। हेर्नुहोस्, नजलिसकेपछि मलामीले बाध्य भएर चाहिँ के भन्दा त्यो मासुको डल्ला चाहिँ पानीमा फाल्ने अवस्था बन्छ। त्यो नै के भन्दा मरिसकेपछि चाहिँ अग्निले परीक्षा लिन्छ, त्यसलाई भनिन्छ अग्नि परीक्षा। त्यो हुनाले अग्नि परीक्षा भन्दा पनि यो चाहिँ के भन्दा अब तपाईँको चाहिँ बाख्रो चाहिँ हराएको, स्याल चाहिँ कराएको अवस्था हो होइन, त्यसलाई ठुलो कुरो लिन सकिन्न। बालेनको अभिव्यक्तिलाई नेपाली समाजले नबुझेको अवस्था हो। हाम्रो चाहिँ भनौँ भारतले कब्जा गरेका र अतिक्रमण गरेका भूभागलाई आवश्यक पऱ्यो भने बेटेला समेत राखेर चाहिँ फिर्ता लिन्छौँ। एक इन्ची पनि चाहिँ हामीले हाम्रो भूभाग कसैलाई विदेशीलाई अतिक्रमण गर्न दिँदैनौँ। र यदि चाहिँ भारतीय भूभाग नेपालीहरूले कब्जा गरेको छ भने हामीले चाहिँ अतिक्रमण गरेका छैनौँ, उसको भाग नक्साको आधारमा, लाल पूर्जाको आधारमा, नापीको आधारमा फिर्ता गर्छौँ भन्ने कुरालाई नबुझेर भारतले चाहिँ नेपालले भारत कब्जा गरौँ भनेर त्यो शब्दलाई एउटा भाष्य बनाएर तिललाई पहाड बनाएर विरोध गर्ने बाध्य बनायो। अर्थ न अर्थ गोविन्द गाई, हेर्नु किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले, नैमा तुक छ, नैमा तर्क छ, न प्रमाण छ, न सार्थकता छ। वास्तवमा चाहिँ विवेचना गर्न नसक्ने पटमूर्खहरूको झुन्डले बदनाम गर्ने खेल खेलिएको यी सबै आफ्नै चाहिँ कर्मले अब के भन्दाखेरि उनीहरू चाहिँ पतन हुने सुनिश्चित भएको म ठान्दछु। हेर्नुहोस्,
अब अहिले जसरी बालेन्द्र शाहको चौतर्फी रूपमा चर्चा सँगसँगै प्रतिपक्षले विरोध भनौँ अर्थात् सरकारलाई सजग गराएको रूपमा लिन सकिन्छ, तर यो भन्दै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुटुक्क भारत भ्रमणको लागि निक्लिनु, यता पार्टीभित्रको विवाद यत्तिकै रहनु र चौतर्फी रूपमा अहिलेको सरकारलाई आलोचनाको रूपमा विपक्षले लिनलाई यो बन्दो नेपालको अर्थात् उदाउँदो नेपालको गति हो कि साँच्चीकै हिजोकै शैलीमा पुराना पुस्ता र नयाँ पुस्ता फरक भएन भन्ने हो?
होइन फरक यस्तो हो, हिजो के थियो भन्दा यिनले सिन्डिकेट चलाएको थिए। हिजोको त गभर्मेन्ट त के भन्दा यो त एउटा केही मुठीभरका व्यक्तिले चाहिँ कब्जा गरेको थियो।
राष्ट्रको सम्पत्ति कब्जा गर्यो, देशको चाहिँ सुरक्षा कब्जा गर्यो, न्यायालय कब्जा गर्यो होइन, यत्र तत्र भनौँ शिक्षा स्वास्थ्य सब कब्जा गरेको थियो, सिन्डिकेट चलाएको थियो होइन, ठेकदारी प्रथा चलाएको थियो। अब त्यसमा चाहिँ गठबन्धन, ठगबन्धन, लुटबन्धन, टेक एन्ड गिभबाट चाहिँ भनौँ बाँडीचुँडी लुछाचुँडी भएको अवस्था थियो। नेपाल आमाले लुचिरहेका थिए। अब त्यस्तो चल्दैन, लुच्न नपाइने भयो। यो चाहिँ युवा सरकारले देशलाई चाहिँ एउटा रणनीतिक रूपमा चाहिँ विकास र समृद्धिको बाटोमा जाने भयो, भ्रष्टाचार गर्न पाउने भएन, बिचौलियाले देश चलाउन पाउने भएन भनेर ती खाइपाएका बेरोजगार चाहिँ केही व्यक्तिहरूको झुन्डले विरोध गरेको अवस्था हो। अब राष्ट्रमा के भन्दा परिवर्तन हुन्छ, देश विकास हुन्छ, यो देश बालेनले मात्र बनाउँछ।
हस्, पछिल्लो समय तपाईँले जुन खालको एउटा ठुलो अठोट लिनुभएको छ, बालेनप्रति विश्वास गर्नुभएको छ, सम्भवतः त्यो विश्वास टुट्न नदेओस्, यही कामना साथ बिदा हुन्छु। नमस्कार।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।